साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी सिद्धार्थ ब्याङ्कमा खुल्न गइरहेको पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस PMS एनालिस्टको जागिरको लागि हामी केही विवरणहरू लिएर आएका छौँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिनुहोला। सर्वप्रथम यो कम्पनीमा तपाईँहरूले चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस एनालिस्टको पदको लागि निम्नलिखित जिम्मेवारीहरू पुरा गर्नुपर्नेछ। सर्वप्रथम नेपाली पुँजी बजारको गहिरो विश्लेषण गर्न सक्ने, माइक्रो इकोनोमिक सूचकहरू अनि उद्योगका प्रवृत्तिहरू भने कस्तो छ, बिजनेस मोडेलहरू र नियामक परिवर्तनहरूको ट्र्याक राख्ने, त्यसै गरी लगानी रणनीतिहरू विकास गर्ने, अनुसन्धान टोलीसँग सहकार्य गर्ने, त्यसै गरी कम्पनीहरूको मौलिक फन्डामेन्टल र प्राविधिक टेक्निकल विश्लेषण गर्न सक्ने, त्यसै गरी ग्राहकको पोर्टफोलियो व्यवस्थापन, त्यसै गरी सन्तुलन र रिब्यालेन्सिङ गर्न सक्ने, त्यसै गरी ग्राहकहरूसँग चाहिँ निरन्तर र प्रभावकारी सञ्चार कायम राख्न सक्ने भनेको छ। त्यसै गरी योग्यता हेर्छ भने फाइनेन्स, अर्थशास्त्र, एकाउन्टिङ वा गणित विषयमा कम्तीमा पनि स्नातक तह उत्तीर्ण गरेको, त्यसै गरी लगानी विश्लेषक इन्भेस्टमेन्ट एनालिस्टको रूपमा चाहिँ कम्तीमा पनि एक वर्षको कार्य अनुभव हुनु पर्यो। त्यसै गरी सबल विश्लेषणात्मक र वित्तीय मोडलिङ सिप भएको, त्यसै गरी नेपालको पुँजी बजार र माइक्रो इकोनोमिक प्रवृत्तिहरूको चाहिँ राम्रोसँग ज्ञान भएको र अर्को रहेको छ एमएस एक्सेल र अन्य वित्तीय अनुसन्धान उपकरणहरू चाहिँ चलाउनलाई दक्षता चाहिँ हासिल गर्नु पर्यो। अब यसमा सिद्धार्थ क्यापिटल नै किन रोज्ने भनेको छ, नेपालको अग्रणीय लगानी व्यवस्थापन कम्पनीको हिस्सा बन्ने अवसर, त्यसै गरी इक्विटी, त्यसै गरी फिक्स्ड इन्कम र पोर्टफोलियो व्यवस्थापनमा काम गर्ने अनुभव रहेको छ र पुँजी बजारका विज्ञहरूसँग सहकार्य गर्ने र सिक्ने वातावरण रहेको छ। अब तपाईँहरूले यसमा आवेदन दिनको लागि इच्छुक उम्मेदवारहरूले आफ्नो रिज्युमे र अपेक्षित पारिश्रमिक उल्लेख गरी तलको इमेल ठेगानामा आवेदन पठाउन सक्नुहुनेछ। hr@siddharthacapital.com रहेको छ, hr@siddharthacapital.com रहेको छ र आवेदन दिने अन्तिम मिति भने 10 मे 2026 सम्म रहेको छ र तपाईँहरूले चाहिँ सर्टलिस्टमा परेका उम्मेदवारहरूलाई चाहिँ आगामी नेक्स्ट प्रोसेसको लागि चाहिँ बोलाइनेछ। अब हजुरहरूले यहाँ बुझ्नु पर्यो, यी कुराहरू हजुरसँग सबै हुनु पर्यो होइन। यो सबैभन्दा मेन भने यो हुनु पर्यो, फाइनेन्स, अर्थशास्त्र, एकाउन्टिङ वा गणित विषयमा कम्तीमा पनि स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो, जसले गर्दा चाहिँ हजुरहरूलाई चाहिँ यसको लागि योग्य बनाउनेछ। ल त साथीहरू, अब हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला र मेरो भिडियोमा अलि साउन्ड अहिलेलाई केही समस्या आएको कारणले गर्दा साउन्डको लागि समस्या भइरहेको छ। म आगामी दिनहरूमा त्यो कुराहरू सुधार गर्नेछु है त। धन्यवाद।